औ मिना, मिना, औ मिना, के गर्दैछौ?
सीता।
ए।
धेरै दिनमा पो आयो त, बस न।
अँ, म त तिमीसँग एक दुईवटा गफ गर्नु मन परिरहेको थियो नि त हो, त्यो भएर आएको नि आज।
ए, के गफ अन्त, भन न।
आन्टी, हाम्रो मम्मी छ?
ए, ऊ पनि आएछ त, बस न।
ए, मम्मी त कहाँ गयो होला भनेको त, यहाँ पो आउनु भएछ।
अँ, ए, अन्त यहाँ यसो गफ गर्नु आएको नि। अन्त किन अन्त म यसो यताउता हिँड्नु हुँदैन, आइहाल्नुपर्छ तिमीहरू चाहिँ। औ मिना, आज त म त छक्कै परेँ। त्यो पल्लो घरको क्या, त्यहाँ अस्ति छोराको बिहा भएको थियो नि, त्यहाँदेखि गएको थिइनँ हो, भ्याएकै थिएन। अन्त आज भ्याएर यसो एकछिन गएको त नि, छक्कै परेँ म त।
किन छक्कै परेको?
अँ, त्यही त। अन्त त्यहाँ त आम्मामा, त्यो के अरे बिहामा त अन्त सामानहरू क्या आम्माम के डरलाग्दो दिएछ उताबाट। घर अस्ति पहिला त रित्तै थियो नि त, केही त थिएन नि, सामानहरू त्यस्तो थिएन नि त। अहिले त आम्मामा, फ्रिज हो, वासिङ मसिन, यस्तो स्मार्ट टिभीहरू, यस्तो दुनियाँभरको सामान नि।
ए हो र, त्यत्रो बेसी सामान रहेछ।
तिम्रो बाजे, आम्मामामा, म त छक्कै परेँ। अस्ति त्यो उताबाट बेहुलीलाई दिएको थियो नि, गाडी गाडी ल्याएको थियो नि सामान। अन्त त्यो त आज पो त्यही त म त देखेँ कि अस्ति अब त्यो बिहाको बेलामा त खोल्ने कुरा भएन है, अन्त अस्ति खोलेको रहेछ। अन्त आज गएर हेरेको त आम्मामा, पर्दाहरू पनि कस्तो दामी दामी हो। अनि सामानहरू त के के हो के के नि, सुन त झन् कति छ छ अरे अनगन्ती हो। अन्त सबै घर त झिलिझ्याट्टै बनाइरहेको रहेछ।
ए हो र, पराईले त कस्तो भाग्यमानी बुहारी पाएछ हौ है। पढ्नु पनि पुरा पढेको छ भनेको होइन?
ए हो र?
हो नि, संस्कारी नि कस्तो संस्कारी छ अरे, कस्तो शील स्वभावको छ अरे हो। त्यहाँ तिमी जाँदा थिएन बुहारी?
थिएन नि, आजै थिएन, ऊ माइत गएको रहेछ हो। अन्त फेरि म त त्यहाँनिर त त्यो सामान हेर्दै ठिक्कै भएँ हो। आमाम, त्यो सामानहरू त कस्तो दामी दामी देखेर म त त्यो मक्ख भएँ। अन्त त्यो घरको आमासँग पनि बात मार्नै पाइनँ, सामान हेर्दै ठिक्कै भएँ म त।
ए हो र, त्यस्तो सामानहरू रहेछ। म पनि कहाँ गएको छु र, जानुपर्ने।
अँ, अन्त एकताल जाऊ न, गएर हेर त। आमामामा, कस्तो राम्रो राम्रो सामानहरू ल्याएको छ हो। अन्त त्यही त, कस्तो राम्रो बुहारी पाएछ नि हौ उसले त। आमामा, उनीहरू त भाग्यमानी रहेछ।
हाम्रो त बिचरा छोराहरूले केही पाएन नि। उनीहरूले नि बिहा त त्यस्तो ढिलो त गरेको होइन, 2 वर्ष त भयो। के पाएर बिचराले केही पाएन। त्यो एक दुईवटा गिफ्ट ल्याएको थियो, त्यो पनि गिलासहरू हो, फुट्ने गिलास, फुट्ने कपहरू थियो, टुट्ने फुट्ने मात्रै। के पाएर बिचराले केही पाएन।
हाम्रो पनि त्यही हो नि। म त अब के भन्नु, भन्नु पनि लाज लाग्छ नि हौ सुनको नाममा त क्या। आमामामामा, बुहारीलाई पहेँलै झिरिझ्याट्टै बनाएर पठाएको थियो हो। छोरालाई पनि यत्रो औँठी लगाएर है, पहेँलो न पहेँलो औँठी लगाएर पठाएको थियो हो। अन्त है, नानी नि, आमामा है, भाउजू क्या हो पहेँलै भएर आएको थियो होइन, थाहा छ होइन? अन्त भरे त क्या, अन्त एक दिन त अन्त फेरि मलाई चाहिँ खै के मन आयो, यसो बुहारीलाई त्यो यसो डिजाइनहरू हेर्नु पर्यो भनेर चाहिँ, बुहारी त्यो अस्ति तिम्रो बिहामा तिमीले लाएर आएको सुनहरू देखाउ न भनेको त, बुहारी त हाँसेर त के भन्छ, "उइ आमा, त्यो त कहाँ सुन हौ, हाम्रो त आमा बाउले एउटा औँठी त लाउनु सकेको छैन, त्यो त सिटी गोल्ड हो नि, सिटी गोल्ड पो लगाएर पठाएको त" भनेर भन्यो कि म त छक्कै परेँ नि।
अबै त्यस्तो तपाईँले त अन्त नसोध्नु हो भने त बुहारीले त भक्कु सुन ल्यायो भनेर सोचिरहेको हुँदैछ त अन्त।
त्यही त, म त सुन अब भक्कु सुन ल्यायो बुहारीले भनेर गजक्कै परिरहेको थिएँ हो। भरे त त्यसो भन्दा त म त दङ्गै छाँगोबाट खसेँ नि। न अब के गर्नु, पढेको नि छैन, नपढेको, हाम्रोहरू चाहिँ भुप्रियो, हाम्रो छोराहरू चाहिँ भुप्रियो।
त्यही त, हाम्रो छोराहरूले नि सामान त्यस्तो पाएको भए त झिरिझ्याट्टै बनाउँथ्यो होला नि, पाएन होइन। ए, अब त जेसुकै गरोस् है, हामी नि बुढाबुढी भइहाल्यो, सबै उनीहरूकै हातमा छ हो। जोडे नि उनीहरूकै लागि हो, नजोडे नि उनीहरूकै लागि हो। अहिले जमाना कहाँ पुगिसक्यो, तल्लो घर माथिल्लो घर है। त्यही त हौ, त्यो पल्लो घरको भाउजूले त कस्तो राम्रो बुहारी पाएछ नि हौ।
तिम्रो र हाम्रो छोराहरू मात्रै भुप्रेको रहेछ नि।
अबे मम्मी, त्यस्तो कुरा नगर्नु है। आज तपाईँहरूले यसरी कुरा गर्यो, अबदेखि चाहिँ नगर्नु। धन्न यहाँ भाउजू छैन रहेछ। सुन्यो भने कस्तो मन दुखाउँछ। अहिलेको जमानामा त्यस्तो दहेजहरूको कुरा गर्नु हुँदैन त। उनीहरू दुईजना मन मिल्यो भने भइहाल्यो नि। त्यो पैसाको के को लोभ हौ? म भाउजू कस्तो यङ छ, दादा यङ छ, यहाँको घरको भाउजू कति यङ छ। बरु तपाईँहरूले सपोर्ट गर्नुहोस्। तपाईँहरूले चाहिँ चाहन्छ कि बुहारीहरू बिहा गरेर घरकै काम गरोस्, दाउरापात गरोस्, खाना पकाओस्, त्यस्तो सपोर्ट गर्छ भने उहाँहरूलाई काम गर्नु पठाउनु, कमाएर पछि त सुन त कति तपाईँले एउटा दामी घर बनाइदिन्छ त। म पनि एउटा छोरी हो, म पनि भोलिको दिन बिहा गरेर तपाईँहरूले एउटा सुन किनिदिनु सकेन भने मेरो पनि यसरी नै कुरा गरिरहेको हुन्छ मेरो सासूहरूले। त्यस्तो अहिलेको जमानामा त्यस्तो कुरा गर्नु हुँदैन त। आज गर्यो गर्यो, अबदेखि त्यस्तो कुराहरू नगर्नुहोस् है।